व्यवस्थाको पुस्तक अध्याय 13। मूर्ति पूजाको विरुद्धमा चेतावनी। तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्यकर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौं र तिनीहरूको पूजा गरौं भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो। यसरी तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। तिमीहरूका आफ्नै दाजुभाइ, छोराछोरी, तिम्री प्यारी पत्नी वा घनिष्ठ साथीले पनि तिमीहरूले पुर्खैदेखि नचिनेका देवताहरूलाई पूजाउँ भनी तिमीहरूलाई सुटुक्क फकाए भने, चाहे तिमीहरूका वरिपरि बस्ने मानिसहरूका नजिकका देवता हुन् वा टाढाका हुन्, देशको एक छेउका हुन् वा अर्को छेउका, त्यो फुस्लाउनेको कुरा नसुन्नु, त्यसलाई नमान्नु। बरु माया नगरी, ढाकछोप नगरी वा नजोगाई तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ। त्यो कुरा सुन्ने मानिसले नै त्यसलाई मार्न पहिले हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु, किनकि दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। यसरी सारा इस्राएलीहरू यो सुनेर डराउनेछन् र तिमीहरूका बीचमा यस्तो खराबी फेरि कसैले गर्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बस्न दिनुहुने कुनै सहरमा कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका बासिन्दाहरूलाई कहिले नचिनेका देवताहरूलाई पूजाउँ भनी बहकाएका तिमीहरूले सुन्यौ भने सोधखोज, केरकार र राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भनी प्रमाण मिल्यो भने तिमीहरूले त्यस सहरका बासिन्दाहरूलाई अवश्य तरवारले काटेर मार्नु र त्यस सहरलाई सम्पूर्ण तवरले नाश गर्नु र त्यहाँ भएका गाईवस्तु समेत सबैलाई तरवारले मार्नु। त्यहाँका सबै मालमत्ता समेत सहरको मध्य भागमा बटुलेर त्यस सहर र मालमत्तालाई जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति त्यो होम बलि झैँ हुनेछ। त्यो सधैँभरि ध्वस्त रहोस् र त्यसको पुनर्निर्माण नगर्नु। निषेध गरिएको कुनै पनि थोक तिमीहरूले नलानु र परमप्रभुको भयानक क्रोध शान्त हुनेछ। तिमीहरूमाथि दया र करुणा देखाएर तिमीहरूका पिता पुर्खासँग गर्नुभएको प्रतिज्ञा अनुसार उहाँले तिमीहरूको वृद्धि गर्नुहुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाकारी भएर आज दिएको मेरो आदेश अनुसार तिमीहरू उहाँका सबै आज्ञाहरू पालन गर्छौ र उहाँको दृष्टिमा उचित काम गर्छौ।